सोलुखुम्बुको छेस्काममा विप्लव कार्यकर्ताले प्रहरी चौकी कब्जा गर्ने उद्देश्यसहित आक्रमणको प्रयास गरेको भन्दै सुरक्षा निकायले हवाई तथा स्थलगत गस्ती सुरु गरेको छ। आइतबार राति 25 जनाको समूहमा आएको हतियारधारी समूहले आक्रमण गर्ने सूचना पाएपछि चौकीमा रहेका 4 प्रहरीले भागेर ज्यान जोगाएको प्रहरीले बताउँदै आएको छ। प्रहरी चौकीमा आक्रमणको प्रयास भएपछि विराटनगर र काठमाडौँबाट प्रहरी र सशस्त्र प्रहरीको टोली छेस्काम पुगेको छ भने हेलिकप्टरबाट पनि सुरक्षाकर्मीहरू छेस्काममा उत्रिएका छन्। तर विप्लव नेतृत्वको नेकपाले सोलुखुम्बुमा प्रहरी चौकी कब्जा गर्ने प्रयास भएको भन्ने समाचारको भने खण्डन गरेको छ। सोमबार पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माले प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी चौकीमा आक्रमणको प्रयास भएको भन्ने हल्ला नियोजित र षड्यन्त्रपूर्ण प्रचारबारी मात्र भएको बताए। सरकारले आफ्नो पार्टीमाथि दमन गर्ने उद्देश्यले सोलुखुम्बुमा प्रहरी चौकी आक्रमण गर्ने प्रचारबाजी गरेको र उक्त षड्यन्त्र प्रचारबाजी मात्र हो विज्ञप्तिमा भनिएको छ। पूर्वी नेपालमा दमन गर्ने उद्देश्य अनुरूप झुटा समाचार प्रसारण गराइएको हो। सुरक्षा निकायमाथि आक्रमण गर्ने पार्टीको कुनै नीति नभएको पनि नेकपाले स्पष्ट पारेको छ। आइतबार बेलुका सोलुखुम्बुको विकट पहाडी स्थान रहेको प्रहरी चौकीमा विप्लव समूहले आक्रमण गर्ने प्रयास गर्ने सूचना पाएर प्रहरी सुरक्षित स्थानमा गएको र सोही बेला विप्लवका कार्यकर्ताले रातभर प्रहरी चौकी वरिपरि शङ्कास्पद गतिविधि गरेको समाचार सार्वजनिक भएपछि विप्लव पार्टीले आधिकारिक धारणा सार्वजनिक गरेको हो।